अनि मैले बाइबल पढ्दै गएँ। बाइबलमा असल असल वचनहरू छ, असल शिक्षाहरू छन्। उनीहरूको जीवन व्यवहारहरू हेर्दा अत्यन्त प्रेमी छ, ममतामय छ, सेवालाई हेर्दाखेरि उत्कृष्ट छ। अनि कसरी यो खराब हुनसक्छ क्रिस्चियनिटी? कसरी मानिसहरूले आरोप लगाइराखेका छन् भन्ने मेरो आफ्नो मनमा चाहिँ प्रश्न आउन थाल्यो। अनि मैले यो कुराको निष्कर्ष निकालेँ, यो चाहिँ मानिसहरूले नबुझेको कारणले रहेछ। मैले पनि त हिजो त्यस्तै सोच बनाएको थिएँ, मेरो धारणा गलत थियो। मैले उनीहरूलाई चाहिँ आरोप लगाउँथेँ, विदेशी धर्म भन्थेँ, दलाल भन्थेँ, होइन, यिनीहरू धर्म परिवर्तनको लागि आएका हौ भनेर भन्थेँ। तर चाहिँ त्यो कुरा सबै गलत रहेछ, हाम्रो बुझाइ गलत रहेछ। तर परमेश्वर सत्य साँचो हुनुहुँदो रहेछ। अनि बाइबल पढ्दै जाँदाखेरि परमेश्वर अर्थात् प्रभु येशू ख्रीष्ट चाहिँ एउटा धर्म सम्प्रदाय बनाउन आउनु भएको पनि होइन रहेछ, एउटा राष्ट्र, एउटा देश, एउटा महादेशको प्रभु हुन आउनु भएको पनि होइन रहेछ। तर उहाँ त सारा संसारका सृष्टिकर्ता परमेश्वर मानव रूप लिएर संसारमा आउनुभएको रहेछ। जतिले उहाँलाई चिने, जतिले उहाँलाई बुझे, जतिले उहाँलाई स्वीकार गरे, विश्वास गरे, त्यो कुरालाई बुझे, उहाँको वचन बाइबल रूपी परमेश्वरको वचन अध्ययन गरे अनि यो महान रहस्यलाई उनीहरूले बुझे। जतिले त्यो गर्न बाँकी छ, जस्तै कुनै समयमा म पनि बुझेको थिएन, बाइबल पढेको थिइनँ, सत्य परमेश्वरलाई चिनेको थिइनँ, अनि मेरो धारणा चाहिँ गलत थियो। यो चाहिँ विदेशी धर्म हो अनि यो चाहिँ नराम्रो हो, हाम्रो धर्म र संस्कृतिको विरुद्धमा हो भन्ने मैले जुन सोच लिएको थिएँ, अनि मैले आफ्नो सोचलाई चाहिँ बदलेँ र अनि अब मैले चाहिँ होइन, यहाँ केही गलत भेटिनँ।